उठ्नु छोरी, उठ्नु त, उठ्नु उठ्नु।
छँदैछ एकछिन।
आमाले कृपा गरेर यहाँ भेट भयो, अब खुसी लाग्दैन? खुसी लाग्यो नि होइन?
ठुलो खुसी भएको छ।
आमा मैले त धेरै माया गर्छ, सन्तानलाई त यति माया गर्ने हो म त। यस्तो हालत देखेर आमा दुखी हुनुभयो। गर्छु त, ल थोरै पानी खाइछु। पुरा हालत खराब बनाएर बच्चाको बाबा।
6 महिनासम्म म बच्चालाई हस्पिटल कता कता लगेँ। मेरो बच्चाले 6 महिना ठ्याक्कै आँखा देख्न छोड्यो। अनि कसैले केही पनि गर्नु सकेन। अनि म माताको शरणमा आएँ। अनि आमाले मलाई सपना देखाउनु भयो।
तिम्रो हरेक समस्याबाट मुक्ति प्राप्त होस्, तिम्रो जीवनमा खुसियाली छ, तिम्रो जीवनमा भएका हरेक काँडाहरू झन् आजदेखि सबै कुरा शुभ आरम्भ होस्। ल
आज मेरो धेरै भाग्य, मैले आज कसरी हजुरलाई यहाँ भेटेँ, मलाई थाहा छैन।
आमाले भेटाउनु भएको छ। आमाले जुन हजुरहरूको यो भक्ति श्रद्धा छ नि, यसलाई सधैँभरि राख्नुहोला। दुःख कष्ट हुन्छ, तर आमाले अदृश्य हिसाबमा हामीलाई हेरिराख्नु भएको हुन्छ है। सदाभरि यो भक्तिलाई अगाडि बढाउनुहोला। सरुमाताले भनेको कुरा मनमा राख्ने र चाँडै मलाई भेट्न आउने। अब चाहिँ हामीले आमाको दर्शन गरेर सकिसकेका छौँ। अब हामी घर जाँदैछौँ र आमाको दक्षिणकाली आमाको दिव्य दर्शन पाएर हामी अति धेरै खुसी भएका छौँ। आमाले यति धेरै खुसी दिनुभएको छ, यति धेरै खुसी दिनुभएको छ। जुन खुसी आमाले दिनुभएको छ त्यो खुसीको लागि चाहिँ आमालाई धन्यवादका शब्दहरू यति दिन चाहन्छौँ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
के हालत बनाएको छोरा यस्तो? के हालत बनाएको यस्तो छोरी? के हालत बनाएको यस्तो?
मेरो सन्तान राम्रो गरेको।
हजुरलाई थाहा छ आमाको शक्तिको अगाडि दुष्ट शक्तिहरू केही पनि होइन। आमा महाकालीको स्वरूप देख्नु भएको छ हजुरले, छ नि होइन? अनि यस्ता दुष्ट शक्तिहरूले के गर्न सक्छ? आमा त सन्तानको संरक्षणको लागि आउनुहुन्छ, हो कि होइन? हजुरको भक्ति, हजुरको श्रद्धा एकदमै आमाप्रति समर्पण मैले देखिसकेँ अघि नै, राम्रो छ।
सुन्नुहुन्छ त?
आमाले सुन्नु भइसक्यो, आमाले सुन्नु भइसक्यो, आमाले सुन्नु भइसक्यो। आमाले कृपा गर्नु।
मैले हजुरको टिकटकमा भेटेको छु, भेट्न पाएको छैन। आज मेरो भाग्यले हजुर
टिकटकमा देख्नुभएको, हेर्नुभएको, अनि आमाले यहाँ आमाको कृपाले भेट गराउनु भएको होइन त? आमाले कृपा गरेर यहाँ भेट भयो, अब खुसी लाग्दैन? खुसी लाग्यो नि होइन?
मलाई आज ठुलो खुसी भएको छ।
आमा मैले त धेरै माया गर्छ, सन्तानलाई त यति माया गर्ने हो म त। यस्तो हालत देखेर आमा दुखी हुनुभयो, सफा सुग्घर हुने, आफ्नो हालत यसरी खराब नगर्ने भन्नुभयो आमाले। आमा त दुखी हुनुहुन्छ नि, यस्तो गाह्रो भयो सन्तानलाई भने, हो कि होइन? होइन?
म आफैलाई आमालाई समर्पण गर्दैछु कि मलाई केही चाहिँदैन, मेरो बच्चाहरूलाई मात्र राम्रो भए पुग्छ मलाई।
बच्चाहरू कहाँ के गर्नुपर्ने हामी गरौँला फेरि। हस्, उठ्नु उठ्नु उठ्नु, अब उठ्नु, हालत खराब गराउनु हुँदो रहेछ। त्यो जल्दी ल शान्ति हस्। गर्छु त, ल थोरै पानी खाइछु। पुरा हालत खराब बनाएर बच्चाको बाबा।
उहाँ त बिचरा भर्खर आज आउनुभएको छ, उहाँलाई केही थाहा नै थिएन। 6 महिनासम्म म बच्चालाई हस्पिटल कता कता लगेँ, मेरो बच्चाले 6 महिना ठ्याक्कै आँखा देख्न छोड्यो। अनि कसैले केही पनि गर्नु सकेन। अनि म माताको शरणमा आएँ। अनि आमाले मलाई सपना देखाउनु भयो। अनि यस्तो त्यसपछि बिस्तारै आफै निको हुँदै गयो। तर दुष्ट शक्तिहरूले एकदमै मेरो बच्चालाई दुःख दिइरहेछ आमा, म थाहा पाउँछु यस्तो कुराहरू।
आमाको कृपाद्वारा हजुरको सन्तान जे तपाईँ आमाको शरणमा आउनुभएको छ, तपाईँको मनोकामना परिपूर्ण होस्, हजुरको सन्तानलाई चाहिँ सुख प्राप्त होस्, राम्रो होस्, हजुरको सन्तानको स्वास्थ्य अवस्था चाहिँ एकदम सुधार भएर जाओस्। आमाको कृपाले शुभ हुन्छ, आमा जगन जननी हुन्छ। नवरात्रिको टाइम चलिरहेको छ, नवरात्रिको टाइम चलिरहेको छ।
मेरो व्रत हो आज।
मैले बच्चाको त्यो त देखिनँ, अदृश्यमा मलाई फेस देखाइराख्नु भएको छ। सक्नुहुन्छ भने एकचोटि आउनुहोला है। म आउनुको लागि चाहिँ हजुरलाई आग्रह गर्छु, बच्चालाई लिएर आउनु सक्नुहुन्छ भने बच्चालाई लिएर आउनुहोला। यही नवरात्रिको समयमा अब भोलि पर्सितिर सकेसम्म यही नवरात्रिमा गर्नुलाई जे समस्या बच्चामा भएको त्योबाट मुक्ति हुन्छ उहाँलाई चाहिँ है, राम्रो हुन्छ। ल एकदम खुसी भएर जानु ल ल। तिम्रो हरेक समस्याबाट मुक्ति प्राप्त होस्, तिम्रो जीवनमा खुसियाली जाओस्, तिम्रो जीवनमा भएका हरेक काँडाहरू जाउन्। आजदेखि सबै कुरा शुभ आरम्भ होस्। खाने केही है, फलफुल खानुहुन्छ? खाएको छ? फलफुल खानु। कहिले आउने मलाई भेट्न? आउने कि नआउने मेरो हातमा?
अब पर्सि छोराको व्रत बन्द गरिदिन्छु, अनि त्यसपछि आउँछु।
आउने चाहिँ आउनु मलाई भेट्न है।
मलाई धेरै मन छ हजुर।
ल हस्।
आज मेरो धेरै भाग्य, मैले आज कसरी हजुरलाई यहाँ भेटेँ, मलाई थाहा छैन।
आमाले भेटाउनु भएको, आमाले जुन हजुरहरूको यो भक्ति श्रद्धा छ नि, यसलाई सधैँभरि राख्नुहोला। दुःख कष्ट हुन्छ, तर आमाले अदृश्य हिसाबमा हामीलाई हेरिराख्नु भएको हुन्छ है। सदाभरि यो भक्तिलाई अगाडि बढाउनुलाई सरुमाताले भनेको कुरा मनमा राख्ने र चाँडै मलाई भेट्न आउने। म लन्डन गएपछि अलि धेरै समयपछि, धेरै वर्षपछि फर्किन्छु, त्यही भएर छिट्टै आउनु होला है। ल ल, राम्रो होस्,
राधे राधे।
सुख शान्ति सबै दिव्य होस्, राम्रो होस् हजुरहरूको। फुलको टुङ्गा कति राख्नु चाहिँ ठुलै फुल होस्। अब काँडा जति हजुरको जीवनमा भएको काँडा जति सबै जान्छ। मेरो के गर्नु?
म स्टार्ट गर्छु, यो तपाईँ भन्छ होइन। यतिखेर भने हामी दक्षिणकाली माताको एउटा दर्शनपछि अब फर्किने क्रममा छौँ र यतिखेर सबैको एउटा ओठमा मुस्कान हामी पाउन सक्छौँ। मा लगायत माका आसपासमा रहनुभएका छोरी चेलीहरू दर्शन गरेर एकदमै खुसी भएको हामी महसुस गर्न सक्छौँ। उहाँहरूले बिहान आएदेखि अहिलेसम्ममा धेरै कर्म कार्य गरिसक्नु भएको छ र हामी अवश्य पनि आफ्नो यात्रा तय गर्दैछौँ। माताजी यतिखेर आफ्नो यात्रा तय गर्न एकदमै तयार अवस्थामा हुनुहुन्छ। माताजी के भन्न चाहनुहुन्छ अब?
अब चाहिँ हामीले आमाको दर्शन गरेर सकिसकेका छौँ। अब हामी घर जाँदैछौँ र आमाको दक्षिणकाली आमाको दिव्य दर्शन पाएर हामी अति धेरै खुसी भएका छौँ। आमाले यति धेरै खुसी दिनुभएको छ, यति धेरै खुसी दिनुभएको छ। जुन खुसी आमाले दिनुभएको छ त्यो खुसीको लागि चाहिँ आमालाई धन्यवादका शब्दहरू यति दिन चाहन्छौँ। हृदयदेखि धन्यवादका शब्दहरू कमै पर्छन्। आमाले यत्रो जीवन दिनुभएको छ। आमाको कारणले गर्दा आज हाँस्न पाएका छौँ, बोल्न पाएका छौँ, नाच्न पाएका छौँ, आमाको नाम लिन पाएका छौँ। त्यसैले हामीले आमालाई धेरै धेरै धन्यवाद। मा दक्षिणकाली आमाको दर्शन पाएर अति दिव्य भयो। आज चाहिँ हामी खुसी खुसीका साथ अब घर फर्किँदै।
घर फर्केर सबैले शुभ यात्रा हो।
हजुरलाई पनि शुभयात्रा, धन्यवाद।
ओके, दक्षिणकाली माताको जय।
राधे राधे, जय।